दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। नेपालमा औषधि उत्पादनको अवस्था, व्यवसायको स्थिति, यसका सम्भावना र व्यवसाय गर्दाका चुनौती अप्ठ्याराहरू के के छन् त, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ ओजोन फार्मास्युटिकल्सका कन्ट्री म्यानेजर जिपी शर्मा। यहाँलाई स्वागत छ।
नमस्कार।
नेपालमा औषधि उत्पादनको स्थिति चाहिँ कस्तो भेट्नुभएको छ यहाँले?
जहाँसम्म औषधि उत्पादनको कुरा छ, स्वदेशी कम्पनीहरू अहिले करिब करिब 55देखि 60वटासम्म स्वदेशी उद्योगहरू यहाँ के छ भने उत्पादन गरिरहनु भएको छ उहाँहरूले। र त्यसमा धेरैजसो भनौँ कम्पनीहरू उहाँहरूले उत्पादन गरेका प्रडक्ट्सहरू बजारमा उहाँहरूले ल्याउन सक्षम हुनुभएको छ। र स्वदेशी उद्योगले मलाई लाग्छ एकदमै यसको ठोस डाटा नभए तापनि करिब 45 to 50% के छ भने मार्केट सेयर ओगटेको अवस्था छ अहिले टोटल डिमान्डको।
हाम्रो टोटल डिमान्डको।
र
अन्तर्राष्ट्रिय भनेपछि हामीले चाहिँ बाँकी 55% चाहिँ आयात नै गरिरहेका छौँ अहिले पनि।
डेफिनेटली अहिलेसम्म अब 55% चाहिँ हामीले इन्डियन कम्पनी, अरू अरू देशबाट पनि हामीले आयात गर्ने गरेका छौँ भने बहुराष्ट्रिय कम्पनीहरू अहिलेसम्म चाहिँ नेपालको मार्केटमा चाहिँ उहाँहरूकै वर्चस्व देखिन्छ।
इन्डियाको अलावा कुन कम्पनी अथवा कुन देशहरू बढीको चाहिँ?
त्यसो त अब के छ जापानबाट पनि आउँछ, कोरियाबाट पनि आउँछ, अब छिमेकी राष्ट्रहरूबाट पनि, अब बङ्गलादेशबाट पनि आउँछ। त्यसरी अब आयात गरिरहनु भएको छ आयातकर्ताहरूले। विशेष गरेर इन्डियन कम्पनी र बहुराष्ट्रिय कम्पनीहरूको बाट चाहिँ प्रशस्त मात्रामा अब नेपालमा औषधिहरू आयात गरिन्छ र उहाँहरूले नै धानेको छ जस्तो पनि लाग्छ अहिलेसम्म।
जस्तो नेपालमा त एउटा विषय अलिक चर्चामा नि आउनु, आत्मनिर्भर अर्थतन्त्र होइन, स्वाभिमानका कुराहरू, यो औषधि क्षेत्रमा चाहिँ हामीले आत्मनिर्भरता अथवा अन्तर्निर्भरता, बलियो अन्तर्निर्भरता भन्छु म यहाँनिर, त्यो स्थितिसम्म पुग्न कति पर अथवा कति नजिक छौँ हामी, यहाँको विश्लेषणमा के छ?
राइट। यो मेरो करिब 26 वर्षको एउटा अनुभवले म के भन्न चाहन्छु भने नेपाली भनौँ न स्वदेशी उद्योगहरू फस्टाउँदै आएका छन् र मलाई लाग्छ केही वर्षभित्रैमा स्वदेशी उद्योगले नेपालमा चाहिने जति औषधि उत्पादन गर्न सायद सक्षम हुनुहुन्छ होला उहाँहरू। तर जहाँसम्म अहिलेको स्थिति छ, अहिलेको स्थितिमा चाहिँ अब केही भनौँ न क्रिटिकल केयरका औषधिहरू र केही लाइफ सेभिङ ड्रग्सहरू चाहिँ हाम्रो देशमा भनौँ न हामीलाई चाहे जति उत्पादन गर्न सकिरहेको अवस्था छैन र हामी चाहिँ परनिर्भरै छौँ अहिलेसम्म। यद्यपि अब हाम्रा राम्रा राम्रा कम्पनीहरू हाम्रो स्वदेशमा हुनुहुन्छ, डेफिनेटली अब स्वदेशी कम्पनीहरूलाई प्रोत्साहन चाहिँ अब जनताले पनि गर्नुपर्छ, सरकारले पनि गर्नुपर्छ यसमा, नत्र भने अब बाहिरकै अब कम्पनीहरूले मात्रै अब यो मार्केट ओगटिरहने हो भने स्वदेशी उद्योग चाहिँ कसरी फस्टाउने त, होइन? अब कतिपय देश यस्ताहरू पनि छन् जुन देशमा चाहिँ अब बाहिरका औषधिहरू प्रतिबन्धितै छन्। नेपालमा त्यो अवस्था अवश्य पनि छैन, किनभने सुरुकै दिनबाट अब नेपालमा भएका हाम्रा स्वदेशी उद्योगहरूले अब त्यो स्तरको भनौँ न चाहिने जति औषधि प्रोडक्सन गरेर आउनुभएको पनि थिएन। तर अहिलेको स्थितिमा चाहिँ उहाँहरू अलिकति भनौँ न यो सर्टेन पर्सेन्टेज चाहिँ ओगट्न सफल हुनुभएको छ। यो
निर्यात पनि भइरहेको छ कि उहाँहरूको के भइरहेछ नेपाली उत्पादनहरू?
होइन, उहाँहरूले प्रोडक्सन गरेको अब औषधिहरू अब बाहिरको बजारमा, अब नेपाल बाहिर चाहिँ उहाँहरूले पठाउनु भएको छैन। त्यस्तो मलाई लाग्छ नीति नै अहिले डेभलप भइसकेको छैन, किनभने रिसेन्टली हामीले एउटा पहल सुरु गरेका थियौँ कि इन्डियन कम्पनी, हामी चाहिँ अब केही इन्डियन कम्पनीहरूले नेपालमै नेपाली उद्योगहरूसँग मिलेर भनौँ नि थर्ड पार्टी म्यानुफ्याक्चरिङ भनिन्छ होइन, त्यसमा हामी अघि बढ्ने एउटा प्रयासमा पनि थियौँ। तर हामीले के देख्यौँ भने त्यस किसिमको एउटा नीति नै वास्तवमा पोलिसी नै डेभलप भइसकेका छैन। जहाँसम्म सरकारको लेभलबाट भनौँ न एउटा संसदबाट सदनबाट त्यस किसिमको एउटा विधेयकै पास हुनुपर्ने हो। यद्यपि प्रस्तावहरू के छ भने टेबुलेसन भएको छ, स्वास्थ्य मन्त्रालय, हाम्रो अब सम्बन्धित निकाय औषधि व्यवस्था विभागबाट टेबुलेसन चाहिँ भएको छ प्रस्ताव, तर यसलाई चाहिँ सरकारको तर्फबाट चाहिँ यसलाई अनुमोदनै भइसकेको अवस्था चाहिँ छैन।
जस्तो यहाँले भन्नुभयो निजी क्षेत्र र स्वयं सरकारले पनि केही प्रोत्साहनहरू प्रवर्धनका कुराहरू पनि गर्नुपर्छ स्वदेशी उद्योगहरूलाई अलिकति बढाउनको लागि भन्नुभयो। जस्तो पोलिसीका कुराहरू पनि अहिले बनेको छैन हामीले निर्यातको लागि भन्नुभयो, त्यहाँ चाहिँ म्याच भएन। हामीले चाहिँ स्वदेशी उत्पादन भनेर चिच्याइरहँदा अथवा बोलिरहँदा पनि नीतिगत तहमा चाहिँ त्यो प्रयत्नहरू भइरहेको रहेनछ भन्ने बुझियो होइन?
एक्ज्याक्टली अहिले भन्दा चाहिँ अहिलेको अवस्था चाहिँ त्यस्तै नै छ र यसमा चाहिँ अब सरकारले पनि सम्बन्धित निकायले पनि विस्तृत छलफल गरेर यो निर्यातको जहाँसम्म कुरा छ त्यो फेसिलिटी चाहिँ डेभलप गर्नुपर्ने हो, किनभने नेपालमा पनि त्यस्ता सक्षम उद्योगहरू छन् र उहाँहरूले राम्रै गुणस्तरीय औषधिहरू उत्पादन गरिरहनु भएको अवस्था छ। र अब नेपाल भनेको एउटा सानो देश हो, हेर्नुहोस् होइन, हामी 3-3.5 करोड जनता यहाँ छौँ र जुन किसिमका उद्योगहरू अहिले फस्टाएर आइरहेका छन् ती उद्योगहरूले निर्यातमा पनि त्यो फेसिलिटी चाहिँ उहाँहरूले पाउनुपर्ने हो। त्यस किसिमको नीति निर्माण चाहिँ अब सम्बन्धित निकायमा बस्नुभएका व्यक्तित्वहरूले या सरकारले त्यो गर्नुपर्ने हो जस्तो मलाई लाग्छ।
अलि नेपाली औषधि प्रयोगकर्ता उपभोक्तातिर जाउँ। यहाँले लामो समय यही क्षेत्रमा बजार व्यवस्थापनदेखि लिएर उत्पादनका क्षेत्रमा पनि अनुभव हासिल गर्नुभयो।
हजुर बिल्कुल,
नेपाली समाज यो औषधि प्रयोगप्रति अथवा छनौटप्रति कतिको सचेत भेट्नुभयो यहाँले?
यो बडा गम्भीर वास्तवमा विषय हो यो विषय। अब वास्तवमा डे बाई डे अब हामी जनताहरू होइन अवश्य पनि धेरै सचेत हुँदै आइरहेको अवस्था छ। सुरुका दिनहरूमा औषधि भनेको विषय यति संवेदनशील विषय हो यो र मानिसहरूमा त्यति भनौँ न प्रशस्त मात्रामा जुन चाहिने ज्ञान हो त्यो ज्ञान थिएन। अहिले पनि एउटा सर्टेन पर्सेन्टेज मानिसहरूमा मात्रै यो ज्ञान छ, तर अब भनौँ न 40% पिपल्स हाम्रो देशमा जुन जनताहरू हुनुहुन्छ उहाँहरूमा अहिले पनि त्यो ज्ञान छैन। डक्टर चिकित्सकहरूले लेखिदिएको औषधि नै के छ भने बिक्री हुन्छ अथवा उहाँहरूले किन्नुहुन्छ भन्ने खालको पनि अवस्था अहिले देखिँदैन ठाउँ ठाउँ, किनभने म पनि अधिराज्यभर घुमेर हिँडेको हुन्छु र चिकित्सकहरूले सर्टेन औषधिहरू लेखिदिया हुनुहुन्छ। त्यो औषधि अब त्यो पर्टिकुलर काउन्टरमा अभाइलेबल भएर होस् या नभएर होस्, विभिन्न कारणले गर्दाखेरि अथवा अब उपभोक्तामा त्यो सचेतनताको अभाव भएर पनि होला, औषधि पसलेले के दिइरहेछ त भन्ने कुरामा उहाँहरू त्यति सचेत हुनुहुन्न। एउटा सर्टेन पर्सेन्टेज, त्यो चाहिँ अब अलिकति कमै मैले भने 30-40% जनताहरू त्यो त्यस्ता होलान्, तर मलाई लाग्छ 60%, मोर देन 60% जनता चाहिँ अहिले सचेत हुनुहुन्छ। उहाँहरू जब औषधि खरिद गर्न जानुहुन्छ फार्मेसीहरूमा त्यतिखेर उहाँहरूले हेर्ने गर्नुहुन्छ, होइन डक्टरले त चिकित्सकले त मलाई यो औषधि लेखिदिनु भएको छ, तर तपाईँले त अर्को मलाई दिइरहनु भएको छ, यो भएन भन्ने खालको हामीले पाएका छौँ। त्यो सचेतनताको जरुरी पनि छ र त्यो चाहिँ अब ग्रोइङ नै देखिन्छ मान्छेहरूको नलेजमा।
यो समग्र शैक्षिक स्तर बढेसँगै ती सचेतनाहरू, ती मानिसहरूको ज्ञान बढ्ने कुरा भयो। यो त समग्र शैक्षिक प्रणालीसँगै जोडिएको विषय पनि भयो।
हवस्, डेफिनेटली त्यही नै हो, त्यही नै हो,
औषधि उपभोग गर्दाखेरि एउटा हामीले नर्मल्ली अथवा राज्यले पनि हेर्दाखेरि यसको म्याद सकियो कि सकिएन भनेर टाइम मात्रै हेरेर अनुगमन गरेको देखिन्छ, तर त्यो औषधि कतिको गुणस्तर छ अथवा प्रयोगको लागि उपयुक्त छ कि छैन भनेर सर्वसाधारणले त्यो चेक गर्ने कुरो त सम्भव भएन। त्यो स्वयं नियमनकारी निकायबाट पनि त्यो भइरहेको देखिँदैन।
डेफिनेटली भएन।
यहाँले हेर्दाखेरि यो नेपालमा उत्पादित अथवा हामीले बाहिरबाट आयातित औषधिहरू पनि गुणस्तरयुक्त छ भनेर भन्न सकिने स्थिति छ?
कि कतिपयमा गुणस्तरहीन पनि भेटिएको कुनै प्रकृतिको औषधिहरूमा त्यस्तो पाइएको छ कतै?
हेर्नुहोस्, अब यो कुरा कस्तो छ भने हेर्नुहोस्, अब जति पनि म एकछिन स्वदेशी के छ भने उत्पादक कम्पनीकै कुरा गरौँ होइन। अब जसले पनि जुन पनि उद्योगहरू आइरहेका छन् अब अथवा अलरेडी म्यानुफ्याक्चरिङ भइरहेको अवस्था छ होइन, डेफिनेटली उहाँहरूले चाहिँ गुणस्तरीय औषधि नै उत्पादन गर्नमा उहाँहरूको ध्येय हुन्छ, अवश्य पनि हुन्छ। र कसैले पनि कुनै पनि उद्योगहरूले चाहिँ अब गुणस्तरहीन के छ भने औषधि उत्पादन अवश्य पनि गर्नुहुन्न जस्तो मलाई लाग्दछ। तर पनि यसमा केही अपवादहरू चाहिँ पाइन्छन्, नभएको होइन। साधारणतया अब यसको माप गर्ने भनौँ न एउटा जुन विधि छ, एउटा जुन तरिका छ भनौँ होइन, साधारणतया अब यहाँ हाम्रो नेपालमा अब गभर्मेन्ट ल्याब पनि छ होइन, रोयल ड्रग्स भन्ने पनि छ हाम्रो, साथै प्राइभेट त्यस्ता ल्याबहरू पनि हामीसँग धेरै छन् होइन, र त्यहाँबाट पनि यसको गुणस्तर चाहिँ जाँच अवश्य पनि हुन्छ। र औषधि व्यवस्था विभाग छ हाम्रो होइन, औषधि व्यवस्था विभागले पनि अब त्यो गुणस्तरीय छ कि छैन त्यो औषधि भन्ने कुरो जाँचबुझ गरेको पश्चात मात्रै त्यस्ता खालका औषधिलाई चाहिँ के छ भने रेजिस्ट्रेसन दिने एउटा प्रावधान छ। औषधि व्यवस्था विभाग यसमा एकदमै सचेत छ जस्तो मलाई लाग्दछ, किनभने अब मैले पनि औषधि व्यवस्था विभागसँग एकदमै परिचय रूपमै सम्बन्धित हुनुपर्ने अवस्था पनि हुन्छ र छु पनि। अब हामीले पनि कुनै प्रडक्टहरू लिएर आएर नयाँ दर्ता गर्नु परेको अवस्थामा उहाँहरूले त्यसको एकदमै राम्रो छानबिन गर्नुहुन्छ र लोकल ल्याबहरूमा पनि पठाएर होइन त्यहाँबाट आएको जुन रिपोर्ट हो त्यो रिपोर्टमा पनि उहाँहरूले राम्ररी हेर्ने गर्नुहुन्छ गुणस्तरीय छ कि छैन औषधि भन्ने कुराहरू। र यसमा मलाई लाग्छ अब एकदम 100% कम्पनीको प्रडक्ट 100% प्रडक्टै चाहिँ गुणस्तरीय नै हुन्छ भन्ने कुरामा चाहिँ अब किटानी गरेर भन्न सक्ने अवस्था चाहिँ अवश्य पनि छैन। तर जहाँसम्म औषधि जस्तो एउटा संवेदनशील विषय हो होइन, एउटा मानव को प्रयोगको लागि उत्पादन गरिएको हुन्छ, त्यस्ता प्रडक्ट्सहरू चाहिँ अवश्य पनि गुणस्तरीय हुनुपर्छ। र अगर कुनै पनि उत्पादक कम्पनीहरूले चाहिँ त्यस्तो गुणस्तरहीन औषधिहरू चाहिँ मार्केटमा ल्याउनु भएको छ भने उहाँहरूले तुरन्तै त्यो बन्द गर्नुपर्ने हुन्छ।
उहाँको बजारको स्थिति पनि त च्यालेन्जिङ हुन्छ नि गुणस्तरमा त।
डेफिनेटली बजारको स्थिति पनि च्यालेन्जिङ हुन्छ। अब यसमा चाहिँ यो अलिकति गाह्रो विषय हो होइन, त्यसलाई कसरी मापन गर्ने भन्ने कुराहरू आउँछ होइन। सर्वसाधारणले चाहिँ अब यसलाई बुझ्दैन हेर्नुहोस् होइन, त्यसमा गुणस्तर छ छैन भन्ने कुरा। अब मलाई फर इक्जाम्पल मलाई एन्ट्रिक फिभर भयो होइन, मैले डक्टरले प्रिस्क्राइब गरेको औषधि मैले प्रयोग गरेँ, प्रयोग गरेको पछाडि पनि हुनसक्छ एन्ट्रिक फिभर मेरो 20 को 19 पनि भएन भन्ने अवस्था आयो भने हामी के सोच्दछौँ भने होइन यो औषधिले त कामै गरेन भन्ने कुराहरू पनि सोच्छौँ। एक्ज्याक्टली त्यस्तो नहुन पनि सक्छ होइन, के कारणले गर्दाखेरि एन्ट्रिक फिभर अलिकति पनि डाउन भएन भन्ने अरू अरू पनि धेरै फ्याक्टर्सहरू चाहिँ हुन्छन् यसमा। तर त्यसलाई त्यस कारणले त्यो औषधिलाई नै दोष दिइहाल्न पनि मिल्दैन, मिल्न चाहिँ होइन। तर त्यस्ता औषधिहरू पनि छन् बजारमा जुन चाहिँ अब एफिकेसी नै नभएका औषधिहरू नभएको पनि होइन, त्यस्ता पनि छन्। तर त्यस्ता प्रडक्टहरू साधारणतया बिस्तारै बिस्तारै मार्केटबाट विस्थापित हुँदै गइरहेको पनि अवस्था छ। किनभने डक्टरहरूले पनि प्रिस्क्राइब गर्दाखेरि उहाँहरूले पनि बुझ्नुहुन्छ, नबुझिकन उहाँहरूले प्रिस्क्राइब अवश्य पनि गर्नुहुन्न। त्यो प्रडक्ट वास्तवमा गुणस्तरीय छ कि छैन त्यसको बारेमा उहाँहरूले हेर्नुहुन्छ। उहाँहरूलाई अब बजार प्रतिनिधिहरूले दिएको स्याम्पल्सहरू हुन्छ, त्यो स्याम्पल्सहरू पनि उहाँहरूले प्रयोग गरेर पनि हेर्नुहुन्छ कसै कसैमा होइन। त्यतिखेर के लाग्छ भने वास्तवमा यसले काम गरिरहेछ कि छैन त भन्ने कुरा पनि उहाँहरूले फाइन्ड आउट गर्नुहुन्छ।
अर्को औषधिको एउटा विशेषता कस्तो हुन्छ भने यो दैनिक उपभोग्य वस्तुको प्रयोग जस्तो औषधि भएन, यो जति बेला आवश्यक पर्छ त्यति बेला मात्रै औषधिको खरिद गर्ने कुरा भयो।
अवश्य अवश्य पनि हो।
यसको मूल्य यस्तो तरिकाले समायोजन अथवा राखिएको हुन्छ अथवा तोकिएको हुन्छ औषधि व्यवसायीले, व्यापारीले, हजुर, जो उसलाई त्यो उपभोक्ताले बार्गेनिङ गर्ने पावरै दिइँदैन, यो लाने भयो नलानुहोस् यही नै हो भन्छ, फिक्स प्राइस जस्तो।
राइट, हजुर।
अनि यसले गर्दाखेरि कतै यो उपभोक्ताहरू ठगिए कि भन्ने जस्तो हुँदैन?
अब हेर्नुहोस्, मूल्य भनेको बहुत ठुलो एउटा फ्याक्टर्स हो होइन। औषधिमा साधारणतया मूल्य चाहिँ एकदमै समायोजन गरेरै राख्नुपर्ने हुन्छ। हो, बजारमा यस किसिमका धेरै कुराहरू आएका छन् होइन। केही महिना अगाडि अब यो जहाँसम्म मूल्यको विषयलाई लिएर भनौँ होइन, अब आयातको विषयलाई लिएर भनौँ, धेरै चर्चा परिचर्चाहरू भए र हाम्रो युवा के छ भने नेता नेपाली कङ्ग्रेसको गगन थापाज्यू जतिखेर स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो त्यो बेलामा उहाँले केही स्टेपहरू चाल्न प्रयास गर्नुभएको थियो। सायद उहाँले सुरु गरेका ती जुन स्टेपहरू हुन्, सुधारका स्टेपहरू हुन्, ती कुराहरूमा अहिले पनि सायद उहाँहरू त्यही एङ्गलबाट अघि बढ्न चाहेको कुराहरू बुझिएको छ होइन। यसमा धेरै कुराहरू आए। हेर्नुहोस्, यो बहुत इम्पोर्टेन्ट कुराहरू हो र औषधि यस्तो चिज हो होइन। अब त्यो मलिकुलै अगर महँगो छ भने डेफिनेटली त्यो फिनिस प्रडक्ट भएर मार्केटमा आइसक्दाखेरि त्यो महँगो नै हुन्छ होइन। तर अब मलिकुलसँग डिपेन्ड गर्छ। धेरै यस्ता पनि कम्पनी इन्डियाका पनि हामीले पाएका छौँ, हाम्रो नेपालमै पनि त्यस्ता कम्पनीहरू केही कम्पनीहरू पाएका छौँ। त्यो मलिकुलको दाम चाहिँ त्यति हाई नभए तापनि जब प्रडक्ट फिनिस प्रडक्ट भएर मार्केटमा आइसक्छ त्यो अलिकति महँगो नै भएको पनि देखिन्छ होइन। त्यसमा चाहिँ औषधि उत्पादक कम्पनीहरूले ध्यान दिन अति जरुरी छ, एउटा कुरो। अर्को कुरा कस्तो छ भने कतिपय कम्पनीहरू हामीले नेपालमा ल्याएर दर्ता गरेका हुन्छौँ होइन। ती कम्पनीहरू कस्तो हुन्छ भने उनीहरूले चाहिँ ती आयातकर्ताहरू हाम्रा जुन हुनुहुन्छ होइन, उहाँहरूले के गर्नुहुन्छ भने त्यो नेट रेटमा पर्चेस गरेर लिएर आउनुहुन्छ। नेट रेटमा पर्चेस गरेर ल्याइसकेपछि त्यसको रेट चाहिँ आफैले तोक्न मिल्छ यहाँ होइन। आफैले रेट तोक्दाखेरि चाहिँ अब त्यो कति समायोजन गरेर तोकिएको छ भन्ने कुरामा छानबिन हुन चाहिँ एकदम जरुरी छ। होइन भने एकदम परोक्ष रूपमा मारमा पर्ने चाहिँ हाम्रो उपभोक्ताहरू नै हुन्छ। यही विषयमा चाहिँ निकै लामो एउटा छलफल पनि भएको देखिन्थ्यो, विगत केही महिना अगाडि भएको पनि थियो। र अब के छ भने स्वास्थ्य मन्त्रालय लगायत अब हाम्रो औषधि व्यवस्था विभाग र अब के छ भने उत्पादक सङ्घ भन्ने छ एउटा एपन भन्ने होइन, उहाँहरूको एउटा सहकार्यमा होइन यसलाई सुधार गर्दै जाउँ होइन, प्राइसमा समायोजन गर्दै जाउँ र केही प्रडक्ट्सहरू जुन हामी सक्षम यहाँ छौँ भने बाहिरबाट हामीले किन मगाइरहनु पर्ने त होइन। धेरै कम्पनी धेरै देशहरूमा यस्तो छ नि, उहाँहरूको आफ्नै उत्पादन चाहिँ आफ्नो देशको लागि चाहिँ सफिसियन्ट छ भने हामीले किन बाहिरबाट मगाउने त भन्ने कुराहरूमा पनि निकै गहन छलफलहरू भएको देखिन्छ। र यसमा चाहिँ अब केही इन्डियन कम्पनीहरूको प्रडक्ट्सहरू होइन हामीले आयात नगर्दा पनि हुन्छ नि भन्ने कुरामा छलफलहरू निकै भएको रहेछ। त्यो कुरा जब मार्केटमा भनौँ न एउटा फ्लोरिस भयो होइन, त्यसपछि अब विशेष गरेर आयातकर्ता र अब बहुराष्ट्रिय कम्पनी भनौँ या अब इन्डियन कम्पनीहरू अरू बाहिरका कम्पनीहरूमा काम गर्ने जुन अब एम्प्लोइजहरू हुनुहुन्छ उहाँहरूले यसको विरोध पनि गर्नुभएको थियो।
जस्तो यहाँको मैले आफ्नो व्यक्तिगत धारणा पनि मैले खोजेँ अलिकति, यो आयात नै रोक्ने हो कि हाम्रो अन्तर्निर्भरता, जस्तो हामीले कतिपय प्रकृतिका औषधिहरू हाम्रो निर्यातको सम्भावना पनि बढी होला, कतिपय प्रकृतिका औषधिहरू हाम्रो नेपालमा बनाउन उत्पादन गर्न असम्भव पनि होला होइन?
हजुर हजुर बिल्कुल।
त्यो निर्यात पनि बढाउने आयात पनि सोही अनुरूप जुन हाम्रो उत्पादन हुँदैन त्यो त अवश्य दिनु पर्यो। ट्रेडलाई चाहिँ ब्यालेन्स गर्नेतिर सोच्ने हो कि के हो, यहाँको धारणा चाहिँ के हो?
एक्ज्याक्टली ट्रेडलाई ब्यालेन्स गर्ने कुरा नै सोच्नुपर्ने चाहिँ हो होइन, डेफिनेटली सोच्नुपर्ने हो। तर त्यो सोचिरहँदा त्यो गरिरहेको अवस्थामा होइन भोलिको दिनमा यसका प्रोस एन्ड कन्स दुइटैलाई केलाउनु पर्ने चाहिँ हुन्छ। हेर्नुहोस्, यो बहुत गम्भीर विषय हो, किनभने हाम्रो जस्तो एउटा मुलुक है, जुन मुलुकको चाहिँ अब भनौँ न बोर्डर एरिया टोटल खुला छ होइन। अब यस्तो ठाउँमा हामीले औषधिहरू जब सर्टेन औषधिहरू प्रतिबन्ध लगाउनेतिर हामी जान्छौँ भने त्यसको चाहिँ भनौँ न दूरगामी असर चाहिँ के पर्छ त भन्ने कुरामा चाहिँ हामीले पहिले नै ध्यान पुर्याउनु पर्ने अवश्य हुन्छ। हामीले रोक्न सक्दैनौँ। हेर्नुहोस्, अहिले चोरी पैठारीबाट प्रशस्त मात्रामा औषधि हाम्रो देशभित्र भित्रिरहेको अवस्था छ। यद्यपि औषधि व्यवस्था विभागले यसमा अनुगमन गरेको छ, त्यसमा शङ्कै छैन। हेर्नुहोस्,
तर त्यो पर्याप्त छैन।
तर त्यो पर्याप्त छैन। अहिले देखिएको छ, अहिले हाम्रो यङ एनर्जेटिक डाइरेक्टर आउनु भएको छ होइन, नारायण ढकाल सर होइन, उहाँले केही गर्छु भनेर उहाँ लागि पर्नु भएको छ। हामीले पनि उहाँलाई सहयोग गर्ने वचनबद्धता पनि प्रकट गरेका छौँ एसोसिएसनको तर्फबाट पनि होइन। तर पनि यो कुरा त्यति सम्भव देखिन्न। जहाँसम्म यहाँको एकदम एप्रोप्रिएट जवाब मैले दिनु पर्दाखेरि के छ भने अब सम्बन्धित निकाय नै यसमा चाहिँ सचेत हुन जरुरी छ एक। अर्को कुरा, अब धेरै वर्षबाट चलिआएका कम्पनीहरू यहाँ छन्, बाहिरका कम्पनीहरू, इन्डियन कम्पनीहरू होइन, तिनीहरूको सर्टेन प्रडक्ट्सहरू चाहिँ हामीले प्रतिबन्ध तुरुन्तै लगाइदियौँ भने के हुनसक्छ भने उहाँहरूले सप्लाई गरिरहनु भएको अरू अत्यावश्यक औषधिहरू पनि उहाँहरूले सप्लाई गर्नै पर्छ भन्ने पनि कुनै जरुरी उहाँहरूले ठान्नुहुन्न, किनभने यो बिजनेसको पोइन्ट अफ भ्यूले उहाँहरूले हेर्नुहुन्छ। हेर्नुहोस्, उहाँहरूले बिजनेस गर्नुभएको छ, एउटा सेवामूलक बिजनेस गर्नुभएको छ होइन, तर उहाँहरूमा भएका सर्टेन प्रोडक्ट जुनमा प्रोफिटेबिलिटी उहाँहरूलाई छ, ती प्रोडक्टहरू रोकिने बित्तिकै उहाँहरूसँग भएका अत्यावश्यकीय प्रोडक्ट्सहरू भनौँ, लाइफ सेभिङ ड्रग्सहरू, तिनीहरू चाहिँ हामीले नेपाल सप्लाई गर्नैपर्छ भन्ने कुरामा उहाँहरूले सोच्नुपर्ने अवस्था पनि आउन सक्छ। किनभने विगत भनौँ न 5-6 महिना अगाडिको जुन एउटा स्थिति नेपालमा सिर्जना भएको थियो, त्यतिखेर इन्डियन कम्पनीहरूले बोल्न थालेका थिए होइन, उहाँहरूको एसोसिएसनहरूले बोलिसकेको थिए होइन। नेपालमा अगर हामीले हाम्रा प्रडक्टहरू प्रतिबन्ध हुन्छन्, कुनै कमन ड्रग्सहरू प्रतिबन्ध हुन्छ भने, लगाइन्छ भने हामीले चाहिँ अरू लाइफ सेभिङ ड्रग्स, अरू अत्यावश्यकीय प्रडक्ट्सहरू चाहिँ सप्लाई गर्नै पर्छ भन्ने के जरुरी छ र होइन भन्ने कुरा पनि उहाँहरूले गरेको मैले सुनेको थिएँ त्यतिखेर। अब हामीलाई हेर्नुहोस्, यो गाह्रो स्थितिमा हामी अहिले पनि छौँ। एक त हाम्रो स्वदेशका कम्पनीहरू जति पनि हुनुहुन्छ उहाँहरू अझ सक्षम हुन जरुरी छ। उहाँहरूले हामीलाई चाहिने जति औषधि प्रोडक्सन गर्न सक्नु पनि पर्छ होइन। त्यत्तिकै के छ भने अब विस्थापित गर्ने कुरामा हामी के छ भने यसमा गहन छलफल नगरिकन यसको दूरगामी असर के हुन्छ भन्ने कुरामा को निचोडमा नपुगिकन चाहिँ हामीले यस्तो निर्णयहरू नगर्दा चाहिँ सायद राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ।
भाषणमा बोल्नु एउटा कुरो, गहन मिहिन विश्लेषण गरेर बोल्नु अर्को कुरो भने जस्तै यो विचार गरेरै बोल्नुपर्छ भन्ने जस्तो।
बिल्कुल बिल्कुल बिल्कुल,
अर्को मैले यहाँलाई प्रश्न गर्न चाहेँ, स्वदेशी उत्पादनहरू र विदेशबाट नेपाल आयात हुने यो अन्य उत्पादन जुन उत्पादन गरिरहेको छ औषधिको प्रकृति अलि फरक हो, यो मान्छेको जीवनसँग जोडिएको, यसको प्रयोग पनि विशिष्ट बेलामा विशेष रूपमा हुने गर्दछ। यति भन्दै गर्दा पनि औषधि उत्पादन मुनाफाकै लागि नै गरिन्छ, व्यवसाय भनेको मुनाफाको लागि गरिन्छ होइन?
नो डाउट।
यसको प्रतिस्पर्धाको स्थिति के छ?
यो चाहिँ एकदमै एकदमै राम्रो प्रश्न हो यहाँको होइन। अगर प्रतिस्पर्धा हुन्छ भने वास्तवमा प्रोडक्सन के को लागि भन्दा उपभोक्ताको लागि हो नि त फाइनली होइन। यद्यपि त्यसको प्रोफिटेबिलिटी कसलाई जान्छ भन्दाखेरि अब जुन चाहिँ उत्पादनकर्ता हो उहाँलाई जाने हो होइन। केही एउटा अब रोयल्टी भनौँ न भनौँ, अब गभर्मेन्टलाई ट्याक्स जाने भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर डाइरेक्ट प्रफिट त कसलाई जान्छ भन्दा त उत्पादनकर्तालाई नै जाने हो होइन। खैर, अब यसमा कस्तो छ भने उत्पादनकर्ताहरू चाहिँ बढी गम्भीर हुन यसमा जरुरी छ। जहाँसम्म प्राइसको कुरा छ र प्रतिस्पर्धाको कुरा छ होइन, प्रतिस्पर्धा भनेको प्राइससँग नै रिलेटेड हुन्छ मेनली र मार्केटिङसँग पनि हुन्छ। हेर्नुहोस् होइन, कसले कसरी मार्केटिङ गरिरहेछ र अब प्रतिस्पर्धा प्रशस्त मात्रामा बढेको छ होइन। हाम्रो अब डोमेस्टिक हाउसहरूमा पनि अति धेरै मात्रामा प्रतिस्पर्धाहरू छ। प्रतिस्पर्धा हुँदाहुँदै एउटा अस्वास्थ्यकर प्रतिस्पर्धा पनि बढेको चाहिँ छ यहाँ होइन, जुन चाहिँ एउटा गम्भीर विषय हो है। आज मैले कुनै हस्पिटलमा भनौँ न, म एउटा उत्पादकर्ता हुँ होइन, मैले एउटा हस्पिटलमा सप्लाई गर्ने मैले एउटा च्यानल पाएँ होइन, र मेरो औषधि चाहिँ अब गुणस्तरीय छ र के छ भने अब सस्तो पनि सुलभ मूल्यमा पनि छ मैले त्यो हस्पिटलले चाहिँ मेरो प्रडक्टहरू हेरेर ल तपाईँ मलाई सप्लाई गर्नुहोस् भन्छ भने र म त्यहाँ सप्लाई गर्न आँटेको छु भने मेरो प्रतिस्पर्धाले के गर्नुहुन्छ, त्योभन्दा पनि सस्तोमा निकालिदिएर ल उहाँहरूलाई चाहिँ गएर रिक्वेस्ट गर्नुहुन्छ कि होइन म योभन्दा बढी सस्तोमा तपाईँलाई दिन चाहन्छु, तपाईँ किन मेरो प्रडक्ट युज नगर्ने। अब नेचुरली अब यो भनेको प्रतिस्पर्धाकै मार्केट हो, तर त्यो प्रतिस्पर्धा भइरहँदाखेरि उपभोक्ता चाहिँ मारमा पर्नु भएन।
यो कम्पनीले नै डाक्टर किन्ने गरी प्रतिस्पर्धा भइरहेको भनेर पाइन्छ नि कतै कतै त।
हेर्नुहोस्, यो कुरामा अब केही सत्यता होला होइन, केही सत्यता होला, यसमा छैन भनेर म भन्दिनँ। अब धेरै कम्पनीहरूको मार्केटिङ स्ट्रेटेजीसँग भर पर्छ, तर पनि अब स्वास्थ्यसँग सम्बन्धित विषय भएको हुनाले, यो गम्भीर विषय भएको हुनाले अब कम्पनीहरूले पनि, उत्पादकहरूले पनि अब चिकित्सकहरूलाई अब भनौँ न अब विभिन्न किसिमको प्रलोभन देखाएर होइन उहाँहरूको प्रडक्टले खाएर चाहिँ त्यो बिजनेस बढाउने काम त्यो नगरेको चाहिँ बेस्ट हुन्छ जस्तो मलाई लाग्छ होइन। र मलाई लाग्छ चिकित्सकहरू पनि त्यसमा सचेत अवश्य हुनुहुन्छ, किनभने मैले देखेको छु यो लामो अवधि मैले पार गरिसकेँ होइन। यो 26 वर्ष भनेको लामै अवधि हुन्छ। यो 26 वर्षसम्म यसमा अब चिकित्सकहरूलाई हामीले भेटेर आएका छौँ र मलाई कस्तो लाग्छ भने हेर्नुहोस्, करिब 20% त्यस्ता डाक्टर, त्यस्ता चिकित्सकहरू होलान् जुन कम्पनीहरूको प्रलोभनमा परेर त्यस्तो गर्ने होइन, उहाँहरूको जस्तै प्रडक्ट पनि होस् त्यो लेखिदिने हो, त्यस्तो पनि हुनुहुन्न म भन्दिनँ। तर 80% चिकित्सकहरूले त्यो काम गर्नुहुन्न, हेर्नुहोस्, त्यसमा मलाई विश्वस्त छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।